हेलो, नमस्कार। साँझको समयमा सम्पूर्णलाई ख्रीष्टको न्यानो अभिवादन टक्र्याउँदै यसरी तपाईँहरूको सामु मैले आज सेकुवाको भिडियो तपाईँहरू मार्फत म लिएर आएको छु र तपाईँहरूले मेरो पेजलाई हेर्नुहुँदै होला है। र तपाईँहरूलाई पनि खाने इच्छा छ भने मलाई कल गर्नु सक्नुहुन्छ। र साँझको समय भइरहेको छ र समय ठिक 6 बजेर 19 मिनट गइरहेको छ र तपाईँहरूले मलाई कल गर्नु सक्नुहुन्छ। आउनुहोस्, प्योर बस्तीको कुखुरा सेकुवा, आउनुहोस् है। को कोले मलाई पेज, मेरो भिडियोलाई हेर्नुहुँदैछ, आउनुहोस् है, आउनुहोस्। मिठो छ। आजको साँझको समय चाहिँ एकदम महत्त्वपूर्ण समय छ र तपाईँ हाम्रो लागि। र हाम्रो त के अब यस्तै छ, दुई दिनको जिन्दगीमा जबसम्म संसारमा हामी बसिन्छ तबसम्म हामी खान्छौँ, पिउँछौँ। र खानुभन्दा पिउनुभन्दा अगाडि चाहिँ परमेश्वरको राज्यलाई हामी प्राप्त गरौँ, किनभने यूहन्ना 14मा प्रभु स्वर्ग जानुभएको छ हाम्रो लागि ठाउँ तयार पार्नु, फेरि पनि आउनुहुनेछ हामीलाई लिनु। त्योभन्दा अघि चाहिँ हामी मौज मजामा रहनु र खाइपाई पिल्याइमा रहनुभन्दा अघि चाहिँ तपाईँ हामीले चाहिँ स्वर्गको राज्यलाई तयारी गर्नुपर्नेछ। जसले पनि चट्टानमाथि घर बनाउँछ त्यसको हानि हुँदैन, र जसले पनि बलुवामाथि घर बनाएको छ त्यो एक दिन हुरी चल्छ, पानी पर्छ, बल बगेर आउँछ अनि त्यो घरमाथि बज्रिन्छ र त्यसको घर ढल्छ। जो विश्वासमा कमजोर छ त्यो ढल्छ भनेर प्रभुले भन्नुहुँदैछ है। र तपाईँ हामी चाहिँ कस्तो खालको व्यक्ति है, प्रभुले हामीलाई विगत 2025 वर्ष अघि नै हामीलाई चुन्नुभएको छ। र हामी यो प्रभुको सुसमाचारलाई सुन्दै यो सेकुवालाई चाहिँ आफ्नो हृदयमा, सेकुवालाई चाहिँ एउटा पेट भर्नुको लागि मात्र हो, तर प्रभुको वचन चाहिँ आफ्नो हृदयमा गाड्नुको लागि प्रभुले आज तपाईँ हामीलाई यो सन्देश सुनाउनु हुँदैछ। र तपाईँ हामी तयारी छौँ कि छौँन? तपाईँहरूले मलाई लाइक, कमेन्टमा भन्नु सक्नुहुन्छ अनि मेरो भ्युजलाई सब्सक्राइब पनि गरिदिनु होला भनेर म बिन्ती गर्दै आजको मेरो छोटो युट्युबको भिडियोलाई राख्दछु। धन्यवाद। आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।